फिल्मबाट जति चिन्यो नि त्योभन्दा बढी मलाई यो युट्युब, टिकटक।
सिधा कुरा भन्दा म एकदम सिरियस कुरा भन्छु। यसले जतिखेर फिल्म बनायो नि, यसको भुइँचालोमा घर भत्क्यो, यो भाडामा बस्थ्यो, बच्चाहरूको फी तिर्नेलाई गाह्रो हुन्थ्यो, बिहान के खाउँ बेलुका के खाउँ हुन्थ्यो। जबकि यसले राम्रो काम गरेर राम्रोसित फिल्म खेल्दा, राम्रो इमेज बनाउँदा यसलाई त्यतिसम्म गाह्रो भएको थियो। जब यो आफ्नो तरिकाले अहिले जुन तरिकाले पेस भयो नि, यसको घर पनि आयो, गाडी पनि आयो, सबैजनाको अहिले वेल सेट बच्चाहरू पनि। अनि मलाई कसैले के भन्छ नि, जय दाई पहिला यस्तो थियो अहिले यस्तो छ दाई सम्झाउनु न। अब मैले सम्झाएर त्यसलाई पहिला जस्तो भयो भने फेरि यसलाई बिहान बेलुका खाना धौधौ होला, भएको घर नि बिग्ला, भएको गाडी बिग्ला, बच्चाको ऊ होला। आज सबै वेल छ भने यसमा जय किसान गल्ती होइन, जय किसानलाई हेर्ने मान्छेको गल्ती। यसले राम्रो काम गर्दा चाहिँ कसैले नहेर्ने, नराम्रो काम गर्दा सबले हेर्ने भनेपछि आफू बाँच्नलाई जसले जे रुचाए त्यही गर्नुपर्छ भन्ने हामी आफूले होइन अरूले देखाउने कुरो जस्तो लाग्यो मलाई चाहिँ।